हेलो, सन्चै हुनुहुन्छ होला सबैजना। म भर्खरै ग्राउन्डबाट आउँदैछु, अलिकति जाडो नै छ, धेरै टाढाको जर्नी होइन। एनपिएलको उद्घाटन रात आज सुरु भइसकेको छ नेपाल प्रिमियर लिग सिजन 2। बत्ती मुनिको खेल रोमाञ्चक हुने सबैको आशा थियो। सिजन 2 को पहिलो बल, पहिलो खेल, पहिलो रन र पहिलो हाई प्रेसर मोमेन्ट। यो म्याचको कुराकानी गर्ने हो भने सबै कुरा काठमाडौँ गोर्खासकै पक्षमा गएको छ। डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स काठमाडौँ गोर्खासबाट 5 विकेटले हार्न पुगेको छ। धेरैलाई चकित पारेको होला यसरी वान साइडेड कसरी हार्न पुग्यो भनेर, तर सबै सेटअप हेर्ने हो भने, मन्टी देसाईको प्लान हेर्ने हो भने डिजर्भिङली डोमिनेटिङ भिक्ट्री काठमाडौँको पक्षमा थियो। त्योभन्दा अगाडि तपाईँले आज टिभीमा हेर्नुभयो कि मोबाइलमा हेर्नुभयो, केमा हेर्नुभयो, त्यो आफ्नो एक्सपिरियन्स भन्नु होला। किनकि ग्राउन्डमा बस्ने साथीहरूले अलिकति चिसो सहे पनि अन्डर the flood lights पहिलोचोटि नेपालको आफ्नो लिगको यो भाइब होइन, क्रिकेटको यस्तो स्टेजमा खेलेको सबै हेर्दाखेरि चाहिँ सायद गुजबम्स नै लिनुभयो होला सुरुवातदेखि नै अन्त्यसम्म जस्तो मलाई लाग्छ। गेम जस्तो भए पनि मोबाइल वा टिभीमा हेर्ने साथीहरूले गेम त्यस्तो फ्यान्टास्टिक नभए पनि सायद ब्रोडकास्टिङ क्वालिटीले मजा नै दियो होला, किनकि कमेन्ट्री अनि क्यामेरा एङ्गल्सहरू, रिप्लेहरू, क्वालिटीहरू अझ नयाँ नयाँ टेक्नोलोजी आएको रहेछ होइन, सबै राम्रो थियो होला। मैले त हेर्न पाइनँ अब लाइभ, म पनि ग्राउन्डमै थिएँ। सायद फ्यानले चाहिँ सिजन 2 मा अलिकति इम्प्रुभमेन्ट फिल गर्ने छ, डिसोमको त्यसमा अलिकति ग्लिच प्रब्लमहरू आयो होला जस्तो मलाई लाग्छ, किनकि लोड धेरै थियो। जे होस् आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गर्नु होला कमेन्ट बक्समा। तपाईँहरू ग्राउन्डमा हुनुभएको भए कस्तो के के कमजोरी फिल गर्नुभयो या के राम्रो पक्ष लाग्यो, र तपाईँले अनलाइन हेर्नु भएको या टेलिभिजनमा हेर्नुभयो भने कस्तो थियो फिलिङ्स चाहिँ त्यो भन्नु होला। अब खेलतिर लागौँ। जनकपुरले 131 रनको टार्गेट दिएको थियो, त्यो पनि ड्यू हेभी कन्डिसनमा। काठमाडौँले चाहिँ 18 ओभरमै चेज गरिदियो, सजिलै चेज गर्यो, एकदमै कन्भिन्सिङली होइन, यस्तो प्रेसर केही पनि बनेन, इजिली नै थियो। इमान्दारितापूर्वक भन्नुपर्दा थ्रेसहोल्ड नै फरक थियो आजको गेमको। काठमाडौँ गोर्खास एकदमै प्रिपेयर देखियो, एकदमै सेटल देखियो। मन्टी देसाईलाई सबै कुरा थाहा छ, नेपाली कन्डिसन्स अनि यहाँ कसरी क्रिकेट खेलिन्छ थाहा छ, पल्स थाहा छ नि त नेपाली क्रिकेटको होइन के हो भनेर मन्टी देसाईलाई चाहिँ। शिवनारायण चन्द्रपललाई सायद यो कुराको डिसएडभान्टेज भयो, किनकि उनलाई केही पनि थाहा छैन यहाँको अवस्थाको बारेमा, कति बेला स्पिनरहरू लगाउने, कति बेला पेस हटाउने। सो जनकपुरका कोच चन्द्रपललाई चाहिँ अलिकति टाइम चाहिँ लाग्न सक्छ। अनि काठमाडौँ गोर्खासको मैले सुरुवातमै भिडियो बनाउँदाखेरि, अस्ति प्रोफाइल बनाउँदाखेरि मैले भनेको थिएँ टफ जानेछ, तर कसरी होस् यस्तो लाइनअपले कसरी हुनसक्छ, यो कोही बिग नेम छैन होइन, त्यस्तो भनिरहनु भएको थियो धेरैजनाले। तर एसोसिएट क्रिकेटबाट आएका दुईजना तपाईँसँग बेस्ट क्रिकेटरहरू छन्, एरास्मस र मिलिन्द कुमार। त्यसमा प्रशिक्षक मन्टी देसाईलाई जोडिदिनुहोस्, प्लस नेपाली खेलाडीहरूको अनुभव पनि छ त्यसमा, अलिकति केही ट्यालेन्टहरू पनि। यो मिक्सरलाई चाहिँ अन्डरएस्टिमेट गर्नै सकिँदैन थियो कसैले पनि। टस आज टर्निङ पोइन्ट रह्यो भन्छु म। Good toss to win for Kathmandu Gorkhas, किनकि अन्डर the lights chase गर्न सहज हुनेछ, किनकि ड्यू फ्याक्टर छ बेलुका त अब शीत पर्छ ट्युमा होइन, बलमा राम्रो ग्रिप हुँदैन, स्पेसली फिङ्गर स्पिनरहरूको लागि अझ एकदमै कठिन हुन जान्छ। त्यसमाथि जनकपुरले अलरेडी 150-60 पुर्याएको भए एउटा कुरा, 20-30 रन त अलरेडी कम थियो, यदि 150-60 पुर्याएको भए कम्पिटेटिभ हुन सक्थ्यो। ब्याटिङ एनालाइसिस गर्ने हो भने जनकपुरको इन्टेन्सिटीमा ल्याक थियो अनि मोमेन्टममा पनि उनीहरूले ल्याक नै गरे। आसिफ शेखलाई छाड्ने हो भने चाहिँ उनको 54 रनको इनिङ चाहिँ एकदमै क्लासी नगयो। फर्स्ट नेपाली ब्याटर नै बनेका छन् जसको हाफ सेन्चुरी आएको छ। सो आसिफको लागि भने यो एकदमै राम्रो सुरुवात भएको छ। उनलाई छोड्ने हो भने रेस्ट अफ the lineup एकदमै साइलेन्ट नै रह्यो भनौँ न। आसिफको टाइमिङ, उनको ग्याप खोज्ने तरिका, लफ्टेड सर्ट्सहरू एकदमै डिलाइटफुल थियो। उनले हेर्दा कति सहज बनाइरहेका थिए, तर अरूको ब्याटिङ हेऱ्यो भने एकदमै स्ट्रगलिङ के, सपोर्ट मिलेन आज उनलाई। जे होस् मिडल अर्डर चल्दै चलेन। टी20मा 150 प्लस कसरी बनाउने त होइन, जनकपुरसँग यो सायद प्लान आज भएको थिएन मिडल अर्डरमा चाहिँ। मयन यादवको स्टेडी इनिङलाई छाड्ने हो भने तल्लो क्रममा त्यसले अलिकति भए पनि अलिकति राइसै गरेको थियो होइन, तर फायर पावर नै थिएन। लोवर अर्डरमा फिनिसिङ पनि त्यति गजबै भएको चाहिँ म भन्दिनँ। यता काठमाडौँ भने एकदमै सलिड थियो, स्टार्टिङ नै काम एन्ड कम्पोज नै रह्यो भनौँ न। अझ जसरी आज ब्याटिङ गरिदिए बेन चार्ल्सवर्थले, त्यो फायर पावर होइन, ओपनिङ स्ट्यान्डै 70 रनको यहीँ खेल हारिसकेको थियो जनकपुरले खास। बेन चार्ल्सवर्थ चाहिँ आज उनको हाफ सेन्चुरी मिस भयो, तर समर्थकहरूलाई या भनौँ अडियन्स जति पनि टिममा गएको थियो सबैलाई इन्टरटेन गरे, इन्टरटेनिङ नगरेको थियो, क्लासी इङ्ग्लिस टच होइन, नेपाली ग्राउन्डको त्यो पेस उनको लागि त पर्फेक्ट कम्बो नै भयो होइन। उनको रिच अझ सर्टमा होइन, लफ्टेड सर्ट कति दामी खेल्ने रहेछन् उनले, टाइमिङ उनको वाह सोलिड। अनि आकाश त्रिपाठीलाई चाहिँ धेरैले यो टेस्ट ओडिआई के खेल्यो भन्दैछन्, तर एउटा मलाई लाग्छ क्यालकुलेटेड नै थियो, किनकि त्यो बेलामा प्रेसर थिएन होइन, हतार गर्नु आवश्यक पनि थिएन, अट्याक त गर्नुपर्ने हो खास होइन। एउटा के भन्न सकिन्छ भन्दा स्ट्राइक रोटेट चाहिँ गर्न सक्थ्यो उनले अझै बेटर तरिकाले, केही डट बलहरू धेरै नै भयो कि भन्ने पनि लाग्छ, तर त्यो बेलामा केही प्रेसर नै थिएन, उनले त्यस्तो गर्नु आवश्यक नै थिएन। ओके रन बनाउँछु म जान्छु अन्तिमसम्म, किन हतार गर्नु। मन्टी देसाई पनि आएर बारम्बार त्यही भनिरहेका थिए कि ग्राउन्डभित्रै आएर भन्दै थिए आफ्नो ब्याटरहरूलाई चाहिँ हतार नगर, केही छैन, हामी इजिली जित्छौँ। यो ती कुरा गरिरहँदा मलाई एउटा दुःख चाहिँ त्यसमै लाग्यो कि नेपाली खेलाडीहरूको पर्फर्मेन्स चाहिँ यो सिजन पनि आसिफको त्यो 50 प्लसलाई छाडौँ होइन, नत्र rest all over average to below average के नेपाली खेलाडीहरूको पर्फर्मेन्स चाहिँ। आकाश त्रिपाठी र मयन यादवको मात्र नोटेबल इनिङ लाग्न सक्छ तपाईँहरूलाई, तर यसमा पनि स्ट्राइक रेटको क्वेसन छ। नेपाली खेलाडीहरूले चाहिँ पर्फर्म नगर्ने यो ट्रेन्ड चाहिँ फेरि खतरनाक हुन सक्छ। यो सिजन पनि फरेनरहरू नै एक्स फ्याक्टर बन्ने देखिसकेका छौँ। प्रतियोगितामा यदि कुनै पनि टिमले राम्रो गर्छ भने नेपाली खेलाडीहरूले पर्फर्म गर्नै पर्छ, त्यसको अप्सन नै छैन। कुनै नेपाली यङ्स्टरले चाहिँ फरेन प्रोसँग खेल्दाखेरि चाहिँ कस्तो किसिमले चाम देखाउने आफ्नो अहिले त हो नि देखाउने होइन, त्यो चाहिँ सिकुन् हाम्रो युवा खेलाडीहरूले चाहिँ। अब यहीँ बलिङ ब्रेकडाउन गर्छौँ भने हामी काठमाडौँ गोर्खासको चाहिँ स्पिन मास्टर क्लास नै याद आउनेछ। मन्टीको प्लान स्पिन हेभी थियो र काम पनि गर्यो। हेर्नुहोस्, काठमाडौँले दुईजना पेस करण र रसिद, उनीहरू बाहेक स्पिनर नै प्रयोग गरेको थियो। अरू पेस नहुँदा स्पिनरहरूले म्याच कन्ट्रोल गरे। मिलिन्द कुमार लिग टूदेखि नै कुन फर्ममा छन्, उनले कुन धमाका मचाउनेछन्, यो त हामीले प्रेडिक्ट गरेका थियौँ होइन। 3 विकेट मात्र 15 रन खर्चेर, what a performance. खुसी हुनुहोस् काठमाडौँको फ्यान हुनुहुन्छ भने one of the most valuable signing of this NPL तपाईँको टिमले गरेको छ। साहब आलम थिए, सन्तोष यादव, उनीहरूले चान्स पाए, मलाई एकदमै खुसी लाग्यो। त्यसमा चाहिँ कन्ट्रोल, डिसिप्लिन, इम्प्याक्टफुल होइन, विकेट पनि लियो उनीहरूले। अनि जनकपुर टु मच एक्सपेरिमेन्ट, अनि अनिल शाहमा अलिकति त्यो पेसेन्स चाहिँ देखेन, सो डेस्परेट थिए उनी होइन। पावर प्लेमा नै विकेट नआएपछि सायद यसले फरक पार्यो होला। बलर युज नै 8 जना गरे उनले, आफै पनि बलिङमा आए, एक विकेट लियो उनले, आफूले पनि राम्रो काम गरे। तर प्लान हेर्दाखेरि त्यस्तो केही पनि देखिँदैन थियो, सबै स्क्याटर देखिन्थ्यो क्या। तपाईँलाई लाग्दैन सञ्जय कृष्णमूर्तिलाई चाहिँ अलिकति अन्याय भएको भनेर? उनले टर्न निकालिरहेका थिए, मुभमेन्ट थियो बरु होइन, तर पनि एकदमै अनयुज रह्यो, उनलाई प्रपरली युज गर्नै सकेन जनकपुरले। डिजर्भिङली ओभरहरू उनले आफ्नो पाएनन्, स्ट्रेटेजिक ब्लन्डर नै मान्नुपर्छ यसलाई चाहिँ जनकपुरको तर्फबाट। अब यो म्याचबाट तपाईँले के कुरा नोटिस गर्नु भन्दा काठमाडौँ गोर्खासको स्ट्रक्चर देखियो, टिम ब्यालेन्स देखियो, वेल प्रिपेयर देखियो, कोच मन्टी छन्, पर्फेक्टली सिङ्क गरेका छन् उनले आफ्नो टिमलाई, एसोसिएट स्टारहरूले डेलिभर गरेका छन्, ओपनिङ प्लेयरको एकदमै डेन्जर्स देखियो भनौँ न। 70 रनको ओपनिङ भने धेरै राम्रो हो। अब आकाशले के खेले त्यो छाडिदिनुहोस्, यो तपाईँलाई नम्बरले त जनाउँछ नि त, नम्बरले त त्यही जनाउँछ। स्पिन युनिट एकदमै डिसिप्लिन। अनि जनकपुरको हेर्दा चाहिँ आज चाहिँ डिफेन्डिङ च्याम्पियनको सेटल देखिएन, क्ल्यारिटीलाई ल्याक गर्यो उनीहरूले, रङ बलिङ रोटेसन्स अनि मिडल अर्डर एकदमै weak, no fire power at the end होइन, तल्लो क्रममा पनि। सो अन्डर युटिलाइज केही खेलाडीहरूलाई चाहिँ डिफेन्डिङ च्याम्पियन जस्तो इम्प्रेसन सायद आज जनकपुरले चाहिँ छाड्न सकेन। आफ्नो फ्यानहरूको लागि अलिकति दुःख नै मान्नेछन् जनकपुरको फ्यानहरू। बाटोमा मैले हेरिरहेको थिएँ, बिचरा निराश भएर आइरहेका थिएँ होइन, किनकि डिफेन्डिङ च्याम्पियन हो नि त, अब पहिलो दिन नै धेरै ठुलो एक्सपेक्टेसन हुन्छ। मेरो फाइनल टेक वे चाहिँ काठमाडौँको better plannings, better reputation. Kathmandu आयो आफ्नो एउटा मिसन लिएर, फ्लो लिएर, ब्यालेन्स पनि देखायो। जनकपुरले भने tactical confusion plus execution errors plus low total, त्यही नै रह्यो। अब नाइट म्याचहरूमा टियुमा चाहिँ टस जित्ने टिमले चाहिँ पछि चेज गर्न नै चाहनेछन्, किनकि ड्यू फ्याक्टरको कारणले गर्दा त्यो भने एउटा पक्ष देखिएको छ आज। अब के हो I don't know, भोलिबाट इक्वेसन के होला I don't know, तर आजको खेलमा चाहिँ यही देखिएको छ। अब हेरौँ भोलि दिउँसोको म्याचले चाहिँ के देखाउँछ। कर्णाली याक्स र चितवन राइनोसको बिचमा रहेको छ, त्यो गेमले चाहिँ कस्तो टोन सेट गर्छ, के पिच ड्राई होला, के स्पिनले अझै यसरी नै हेभिली आफ्नो डोमिनेन्स निकाल्ला, या पेसरहरूले बाउन्सहरू जेनेरेट गर्न सक्ला, त्यो भोलि हेरौँ होइन। कर्णाली याक्स र चितवन राइनोसको भोलि खेल हुँदैछ। समय मिलेसम्म प्रिभ्यू बनाउने त मेरो चाहना हो, तर सायद त्यति नपुग्ला टाइम होइन, किनकि भोलि नै अब बनाएर पनि खासै ऊ छैन। पहिला हेरौँ, पहिला एक लट सबैको हेरौँ पर्फर्मेन्स, त्यसपछि अझ हामी बेटर क्ल्यारिटी पाउन सक्छौँ। खास तपाईँहरूको एक्सपिरियन्स के कस्तो रह्यो त्यो पनि ओभरअल आजको म्याचपछि यो कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। म पनि अहिले तपाईँहरूको म्याचबाट छुट्टिन्छु। Thank you so much.